दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। अफगानिस्तानको 37 स्थानमा हवाई आक्रमण गरेको पाकिस्तानको दावी। बम विस्फोटबाट हजारौं व्यक्तिहरू प्रभावित, सयौं व्यक्तिहरूको मृत्यु भएको जिकिर। पुराना नेताहरूको मथिङ्गल हल्लाउने गरी राजसपाको काठमाडौँ उपत्यकाको प्रचार प्रसारमा व्यस्त रवि लामिछाने र बालेन शाहको क्रेज झनपछि झन बढ्दै, गुन्डुमा देखियो यस्तो दृश्य। हनी ट्र्यापमा पारी 6 करोड रुपियाँ लुटेकी टिकटकर तुलसाले कांग्रेस नेतासँग मिलेर यसरी गरिन् चिमोरियाको अपहरण। नेकपाको केन्द्रीय सदस्य विनोद पहाडी एमालेमा प्रवेश, अरुण नदीको बेली ब्रिज भाँचियो, ट्रक खस्यो। काठमाडौँ उपत्यकामा राजसपाको घन्टी अभियान तथा जनसम्पर्क कार्यक्रम देखियो मानिसहरूको भिडभाड। विशेष रिपोर्ट। नयाँका पक्षमा झन खुल्दै मतदाता, थप अप्ठ्यारोमा केपी ओली। राजनीतिका तमाम विकृति सफा गरेर अगाडि बढ्ने विश्वास दिलाउँछु महामन्त्री पौडेल। अमेरिकाले डिपोर्ट गरी नेपाल फर्काएका 95 जना नेपाली काठमाडौँ आइपुगे। म दुई अतिवादीलाई परास्त गर्न आएको हुँ, बिचैमा मैदान छाड्दिन रञ्जित तामाङ। निर्वाचन आयुक्त राणालाई प्रश्न, मौन अवधिमा हुन सक्ने चलखेल रोक्ने के छ तयारी? गुन्डुमा बालेन र रवि उपत्यकामा चलिरहेको छ चुनावी क्याम्पेन। 8 लाखले उपत्यका छान्ने अनुमान, यातायात प्रणाली चुस्त राखिने। रूपन्देही 5 मा प्रलोपाका उम्मेद्वार सुनिल चौधरी घर दैलोमा व्यस्त। चुनावका लागि जनकपुर जयनगर रेल सेवा 3 दिन बन्द गरिने। भेट्न गएका सुमितको हत्या, युवतीसहित काका र भाइ पक्राउ। मौन अवधिमा यस पटक विशेष निगरानी व्यवस्था गरिएको छ, निर्वाचन आयुक्त सगुन। विदेशमा रहेका नेपालीलाई कांग्रेसको अपिल, चुपचाप छाप नभन्नु, प्रश्न गर्नु। राजनीतिक विकृति सफा गरेर अगाडि बढ्ने विश्वास दिलाउँछौँ प्रदीप पौडेल। मुकुल ढकालको प्रश्न, हामीलाई कस्तो नेपाल प्रहरी चाहिने हो? राजनीतिक सभामा बालेनले 60 वर्षदेखि प्रचलन तोडेर देखाएको अनौठो बिम्ब। राजसपाका अग्रज नेता डाक्टर पुष्पमणि खरालले दिए पार्टीबाट राजीनामा। इलामको मङसुङबेङमा जसपा लगायतका 60 नेता कार्यकर्ता कांग्रेसमा प्रवेश, बलियो बन्दै आचार्य। काठमाडौँमा सुरु भयो राजसपाको चुनावी अभियान, रवि र बालेन पनि सहभागी भए। 5 मा ओलीको घर दैलो अभियान तीव्र। मधेसका 4 जिल्लामा आज कांग्रेसको चुनावी सभा सभापति थापाले सम्बोधन गर्ने। विदेशमा रहेका नेपालीलाई कांग्रेसको अपिल, चुपचाप छाप नभन्नु, प्रश्न गर्नु। दर्शकवृन्द, अब भने पूरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको काठमाडौँ उपत्यका केन्द्रित प्रचार प्रसारमा व्यस्त भएको छ। यसै क्रममा उक्त पार्टीले आज भेटघाट लगायत कार्यक्रम सञ्चालन गरेको छ। र्यालीमा सो पार्टीका सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाहसहित नेता सहभागी छन्। र्याली भक्तपुर, काठमाडौँ, ललितपुरका विभिन्न स्थानमा भइराखेको जनाइएको छ। बिहान 6 बजे पशुपति क्षेत्रबाट सुरु भएको कार्यक्रम साँझ 6 बजे वनस्थली स्थित पार्टी केन्द्रीय कार्यालयमा पुगेर समापन हुने सो पार्टीले जानकारी दिएको छ। काठमाडौँ उपत्यकामा रवि लामिछाने र बालेन शाहको क्रेज देखेर पुराना दलहरूको मथिङ्गल हल्लिएको छ। विशेष गरी गुन्डुमा, जहाँ नेकपा एमालेका सचिव महेश बस्नेतको एरिया पनि हो, त्यो ठाउँमा झन पछि झन राजसपाको क्रेज बढ्दै गएको देखिएको छ। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले विदेशमा रहेका सम्पूर्ण नेपालीलाई आसन्न निर्वाचनमा नेपाली कांग्रेसको पक्षमा मतदान गर्न आग्रह गरेका छन्। कांग्रेसको निर्वाचन परिचालन समितिका संयोजक शर्माले मातृभूमि बाहिर रहेर पनि देशप्रति गहिरो माया र जिम्मेवार बोकेका नेपालीहरूको योगदानको प्रशंसा गर्दै चुनावी सन्दर्भमा भावनात्मक अपिल गरेका छन्। प्राकृतिक विपत्ति, भूकम्प, द्वन्द्व तथा कोभिड-19 जस्ता सङ्कटको बेलामा प्रवासी नेपालीहरूले देशका लागि पुर्याएको साथ र सहयोगको स्मरण गर्दै अबको निर्वाचनमा पनि जिम्मेवार निर्णय लिन आग्रह गरेका छन्। विदेशमै रहेर मत दिन चाहनेहरूले चाहनालाई सम्बोधन गर्दै सर्वोच्च अदालतको परमादेश अनुसार विदेशबाट मतदानको अधिकार सुनिश्चित गर्नुपर्ने विषयमा नेपाली कांग्रेसले प्रतिबद्धताका साथ उठाएको उनको भनाइरहेको छ। नेपाली कांग्रेसले विशेष महाधिवेशन मार्फत नीतिगत र नेतृत्वगत रूपान्तरण सुरु भइसकेको दावी गरे। उनले पनि परिवर्तनको सुरुवात कांग्रेसले गरिसकेको छ। नयाँ पुस्ताले खोजेको राजनीतिक र प्रशासनिक सुधारलाई सम्बोधन गर्ने अभियानमा अगाडि बढाएको छ। कांग्रेसले प्रवासी नेपालीसँग सहकार्य गर्न अवधारणा अगाडि सारिएको उल्लेख गर्दै उनले पूर्वाधार र आयोजनामा प्रवासी नेपालीको लगानी र सहभागिता सुनिश्चित गर्ने निर्णय योजना रहेको बताएका छन्। 1200 मेगावाट क्षमताको बुढी गण्डकी विद्युत जलविद्युत आयोजनाको जस्ता परियोजनामा सरकारी, निजी तथा डायस्पोरा साझेदारी मार्फत लगानी जुटाइने उनको भनाइ छ। विदेशमा रहेका नेपालीलाई चुपचाप मत दिनु नभई प्रश्न गर्न, स्पष्ट हुन र त्यसपछि मात्र निर्णय लिन आग्रह गरेका छन्। उनले थपेका छन्, हामी पुरानो थियौँ कांग्रेस भनिरहँदै गर्दा तपाईँको मनमा कति कारणले दुःख होला, कांग्रेसहरूका तपाईँका प्रश्नहरू होलान्, कांग्रेससँग तपाईँका असन्तुष्टि होलान्, त्यसैले कांग्रेसले तपाईँलाई चुपचाप रुखमा छाप भन्दैन, चुपचाप फलानु चिन्हमा छाप भन्नु भनेको प्रश्न नगर भन्नु हो। तर हामी भन्छौँ चुपचाप होइन, प्रश्न गर्नुहोस्, प्रश्न पछाडि स्पष्ट बन्नुहोस् र स्पष्ट भएपछि अनि बल्ल मत दिनुहोस्, उनले बताएका छन्। निर्वाचनको मुखैमा भावुक सन्देश प्रकट गर्दै उनले मत तान्ने प्रयास गरेका छन्। पछिल्लो पटक विदेशमा रहेका अधिकांश नेपालीहरूले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा घन्टी चिन्हमा मतदान गर्न आग्रह गरिरहेको बेला यो भिडियो आएको हो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाहले नेपालको 60 वर्षदेखिको राजनीतिक प्रचलन तोडेर विभिन्न सभामा अनौठो बिम्ब प्रतिस्थापन गरेका छन्। उनले यस्तो चलन हालसम्म सहभागी भएका चुनावी सभामा देखाएका हुन्। जनकपुरदेखि सुर्खेत, इटहरी र चितवनसम्मको सभामा बालेनले अनौठो बिम्ब प्रस्तुत गरे, जसलाई अधिकतम आजको पुस्ताले मात्र नभई ज्येष्ठ नागरिकहरूले पनि खुलेर प्रशंसा गरेका छन्। नेपाली राजनीतिमा चुनावी सभा भन्ने बित्तिकै घन्टौँ लामो भाषण, विपक्षीमाथि तीखो प्रहार र आश्वासनको चाङ सम्झिने गरिन्छ। तर बालेनले भने यो स्थापित मानकलाई पूर्णतया भत्काइदिएका छन्। पछिल्ला राजनीतिक भेला र सभाहरूमा उनको उपस्थितिले कुनै पनि नेताको भन्दा एक विज्ञ जस्तो देखिन थालेको छ। बालेनको पहिलो र सबैभन्दा अनौठो प्रश्न भनेकै समयको व्यवस्थापन हो। अन्य नेताहरू मञ्चमा उक्लिएपछि आफ्नो इतिहास र विपक्षीको कमजोरी कोट्याउँदै घन्टौँ बिताउँछन्, तर बालेनको सम्बोधन अक्सर 5 मिनटभन्दा बढी हुँदैन। उनी भन्छन्, धेरै बोल्नुभन्दा धेरै गर्नु आवश्यकता छ। उनले जनकपुर सभामा नै मैथिलीमा भाषण गरी भनेका थिए, म बोल्नभन्दा काम गर्न आएको मान्छे हो। उनले यही भाषण गरेकाले मधेस अहिले राजसभामय बनिसकेको छ। यो छोटो समयभित्र उनी आम सर्वसाधारणमा ध्यान तान्न सफल हुन्छन्, जुन परम्परागत राजनीतिक एउटा ठूलो चुनौती मानिएको छ। बालेनको अर्को विशेषता हो सम्बोधनको ढाँचा। आदरणीय सभापति, प्रमुख अतिथि जस्ता लामा र औपचारिक शब्दावली उनी समय खर्चिँदैनन्। सिधै विषयवस्तुमा प्रवेश गर्नु उनको परिचय बनेको छ। अझ अचम्मको कुरा त के छ भने उनले आफ्नो सम्बोधनमा कुनै पनि विपक्षी दल वा नेताप्रति कटाक्ष गरेको सुनिँदैन। गाली र तालीको राजनीतिकबाट टाढा रहेर उनले केवल एजेन्डामा केन्द्रित हुन्छन्। बालेनको भाषणको मुख्य आधारस्तम्भहरू कृषि, ऊर्जा, सहरी विकास हुन्। उनले चुनावी सभालाई राजनीतिक सिकाउने थलो भन्दा पनि समस्या समाधानको सूत्र दिने थलोको रूपमा प्रयोग गरिराखेका छन्। जस्तो जनकपुरमा अधिकारको विषय, कर्णालीमा पर्यटन र सौन्दर्यताको विषय सम्भावना, इटहरीमा धार्मिक स्थलहरूको पौराणिक महत्व र चितवनको कृषि, पर्यटन, सांस्कृतिक सम्पदा, थारू समुदायको पहिचानको मुद्दामा प्रकाश पारेका थिए। नेपालको बाँझो जमिन र स्थानीय उत्पादनलाई कसरी बजारसम्म जोड्ने भन्नेमा उनको जोड रहन्छ। जलविद्युत र नवीकरणीय ऊर्जामा प्रयोग गरी कसरी आत्मनिर्भर बन्न सकिन्छ भन्ने प्राविधिक पक्ष उनी सरल भाषामा बुझाउँछन्। यसको सञ्चय र उपयोगको विषय बालेनले उजागर गरेका छन्। इन्जिनियरिङ पृष्ठभूमिका कारणले उनी गफभन्दा बढी डिजाइन र नक्सामा विश्वास गर्दछन्। राजनीतिक भनेको अर्कालाई तल देखाउने खेल होइन, देशलाई माथि उठाउने योजना हो भन्ने मानक बालेनले देखाउन थालेका छन्। बालेनको शैलीका कारणले नै राजसपा सभापति रवि लामिछानेले पनि भाषणको समयमा महत्वलाई दर्शाउन थालेको पाइन्छ। बालेनले चुनावी सभाहरूमा देखाएको यो अनौठो बिम्बले नेपाली राजनीतिक एक नयाँ बस छोडिदिएको छ। मतदाताहरू अब गालीको राजनीतिकबाट थाकिसकेका छन्। उनीहरूले ठोस कार्ययोजना चाहिएको छ। बालेनको 5 मिनटको सम्बोधन, विपक्षीप्रतिको मौनता र विकासप्रतिको स्पष्टताले एउटा कुरा प्रष्ट छ, काम गर्नका लागि हल्ला होइन, दृष्टिकोण चाहिन्छ। उनको यो शैलीले आगामी दिनमा अन्य युवा नेताहरूलाई पनि आफ्नो प्रस्तुति र कार्यशैली परिवर्तन गर्न दबाव सिर्जना गरेको छ। बालेन किन फरक छन् भन्ने नै उनको चुनावी सभाको भाषणहरूमा देखिन्छ। कतिपय विश्लेषक भन्छन्, कसरी नयाँ, किन नयाँ भन्ने परिचय नै बालेनको शैली हो, यस्तो बताउन थालिएको छ। त्यही प्रतिनिधि सभा निर्वाचन नजिकिएको बेलामा नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा तथा देउवा पत्नी काङ्ग्रेस नेत्री आरजु राणा देउवा मुलुक बाहिर रहेका छन्। आरजु विगत 5 दिनदेखि दक्षिण छिमेकी राष्ट्र भारत भ्रमणमा छिन् भने देउवा बुधबार राति स्वास्थ्य उपचारको फलोअपका लागि सिङ्गापुर उडेका छन्। गत भदौमा भएको जेनजी आन्दोलनको क्रममा भदौ 24 गते आन्दोलनकारीको आक्रमणमा परेर गम्भीर घाइते भएका देउवा स्वास्थ्य उपचारका लागि कार्तिक 10 गते सिङ्गापुर गएका थिए। सिङ्गापुर गएका त्यो बेलामा 18 दिन उपचार गरेर कार्तिक 28 गते नेपाल फर्किएका देउवा फेरि फलोअपका लागि सिङ्गापुर उडेको उनी निकट स्रोतले जानकारी दिएको छ। यता देउवा पत्नी आरजु भने विभिन्न मठ मन्दिर पूजाआजाका लागि विगत 5 दिनदेखि भारत भ्रमणमा छिन्। उनको भारतको उज्जैनमा अवस्थित महाकालेश्वर मन्दिरमा दर्शन गरेको तस्बिर अहिले सामाजिक सञ्जालमा आएको छ। उनी अझै 5 दिन जति भारतमै रहने निकट स्रोतले जानकारी दिएको छ। बाहिर निर्वाचन छल्नका लागि विदेश उडेको चर्चा परिचर्चा भए पनि देउवा निकट स्रोतले भने निर्वाचन अघि नै फर्किने तालिका रहेको बताएको छ। देउवा र उनी निकट नेताहरूको असहमतिका बीच गत पुस 27 देखि 30 गतेसम्म काठमाडौँमा भएको विशेष महाधिवेशनबाट गगन थापा सभापति चुनिएका थिए। त्यो विशेष महाधिवेशनलाई देउवा र डाक्टर शेखर कोइराला उनीहरूको समूहले स्वीकारेको छैनन्। विशेष महाधिवेशन विवाद अहिले सर्वोच्च अदालतमा विचाराधीन रहेको छ। सर्वोच्चको विशेष महाधिवेशनमा विधान सम्मत नभएको भन्दै मुद्दा दायर गरेकाले देउवा सहितका नेताहरू चुनावी प्रचार प्रसारमा पनि गएका थिएनन्। अहिले सिङ्गापुर उडेपछि असहयोग गर्न उठेको रूपमा चर्चा परिचर्चा हुन थालेको छ। त्यस्तै पाकिस्तानका सूचना मन्त्री अताउल्लाह ताडरले पाकिस्तानी सेना अफगानिस्तान तालिबानलाई ठूलो क्षति पुर्याएको दावी गरेका छन्। उनले 28 फेब्रुअरी अर्थात् शनिबार बिहानसम्म अफगान तालिबानका 331 सदस्यको मृत्यु भएको र 500 भन्दा बढी घाइते भएको पनि दावी गरेका छन्। बीबीसीका अनुसार अफगान तालिबानको बलमा 104 चौकीहरू नष्ट गरिएको र 22 चौकी कब्जा गरिएको सूचना मन्त्री अताउल्लाहको दावी रहेको छ। उनले पाकिस्तानी सेनाले अफगानिस्तानका 37 स्थानमा हवाई आक्रमण गरेको छ। पाकिस्तानी सेनाको अभियानमा अहिले पनि जारी मन्त्री अताउल्लाहले भनाइराखेका छन्। अताउल्लाह अफगानिस्तानको तालिबान सरकारका तर्फबाट शनिबारको आक्रमणबारे कुनै अपडेट नगरेको बीबीसीमा समाचार छ। यससँगै तालिबान सरकारका अधिकारीहरूले बीबीसीसँग शुक्रबार बेलुकीबाट पाकिस्तान पश्चिमाको आक्रमण सुरु गरेको पुष्टि गरेका थिए। बीबीसीले अफगानिस्तानको तालिबान सरकारको प्रबुद्ध अब्दुल हक फिदारलाई उद्धृत गर्दै भनेको छ, रमजानको छुट्टीपछि खोस्तमा अभियान फेरि सुरु भएको, लडाईँ जारी रहेको जनाइएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका संस्थापक निलम्बित महामन्त्री मुकुल ढकालले जेनजी प्रदर्शनको क्रममा भएका घटना र नेपाल प्रहरीको भूमिकालाई लिएर गम्भीर प्रश्न उठाएका छन्। सामाजिक सञ्जालमा लेख्दै उनले भविष्यमा हुन सक्ने सुरक्षा चुनौती र प्रहरीको हतियारको गुणस्तरको बारेमा राष्ट्रिय सहमतिको आवश्यकता उल्याएका छन्। ढकालले भोलि बालेन्द्र शाह, गगन थापा वा अन्य कोही प्रधानमन्त्री भएको समयमा प्रदर्शनकारीले संसद भवनको पर्खाल फोड्ने र वा जलाउन थाले प्रहरीले के गर्छ भन्ने प्रश्न गरेका छन्। उनले लेखेका छन्, एउटा प्रश्नमा म अनुत्तरित छु। भोलि बालेन प्रधानमन्त्री भए, गगन प्रधानमन्त्री भए वा अरू कोही प्रधानमन्त्री भए त्यति बेला प्रदर्शनकारीले संसद भवनको पर्खाल फोड्न थाले, जलाउन थाले भने बालेन सरकार, गगन सरकार र अरू कोहीको सरकारका प्रहरीले प्रदर्शनकारीमाथि गोली चलाउँछ कि चलाउँदैन? प्रहरीले हतियार कुन अवस्थामा प्रयोग गर्छ? सुरक्षाकर्मीसँग रहेको हतियारको अवस्था बारेमा टिप्पणी गर्दै ढकालले नेपाल प्रहरीको हतियार टार्गेट रेन्ज नै कमजोर रहेको दावी गरेका छन्। एकदम क्लोज रेन्जमा मात्रै निशाना हान्न रहेछ, अलि पर भएपछि घुँडामा हान्न, टाउकोमा लाग्ने प्रकारको रेन्ज नै नभएको ज्यादा कमसल हतियार रहेछ प्रहरीसँग उनले भनेका छन्। अबका दिनमा प्रहरीलाई हतियार नबोक्ने बनाउने कि जहाँ ताक्यो त्यहीँ लाग्ने राम्रो रेन्जको हतियार दिने भन्नेमा स्पष्ट हुनुपर्ने उनको तर्क रहेको छ। जेनजी प्रदर्शनमा ज्यान गुमाएका 77 जनाप्रति सहानुभूति प्रकट गर्दै ढकालले संसद भवन र सिंहदरबार जलाउने नजिर बस्नु खतरनाक हुने बताएका छन्। उनले सबै दोष प्रहरीलाई मात्रै थुपारेर समस्या समाधान नहुने उल्लेख गर्दै प्रश्न गरे, राम्रो देश बनाउन खोजेको हो भने संसद भवन जलाउन भोलिको दिनमा फेरि कोही प्रदर्शनकारी आए भने प्रहरीलाई गोली चलाउने अधिकार हुन्छ कि हुँदैन, कि संसद भवन जलेको हेरेर बस्ने हो प्रहरीले, उनले लेखेका छन्। यो विषयमा राष्ट्रिय सहमति हुनु अति आवश्यकता रहेको बताउँदै उनले यसो नगरे जसलाई जे मन लाग्यो त्यही गर्ने स्थिति आउने चेतावनी दिएका छन्। उनको यो बयान तत्कालीन प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङमाथि गत भदौमा भएको जेनजी प्रदर्शनमा गोली चलाउन आदेश दिएको भन्दै बीबीसी वृत्तचित्रमा जारी गरेको प्रश्न उठाइरहेको समयमा आएको छ।